सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि चाहिँ अब आज चाहिँ हामी दिदी घर जाँदैछौँ। अनि हेर्न कति चिरी चट्ट परेको क्या आज केटो, हेर्नु न गाइज, तलदेखि माथि ए लुक्स हेर्नुहोस् न, लुक्स कस्तो गरेर आज।
रोनाल्डोको सेलिब्रेसन क्या।
अनि मेरो लुक्स हेर्नुहोस्, म चाहिँ फेरि मेरो फेरि सधैँ यस्तै हो म चाहिँ।
आजको लुक चेन्ज।
अनि यार गाइज होइन, तनाव के सामान यस्तो पठाइदिएन होइन, दुईवटा बोरा लैसकेँ अनि एउटा बोरा यहाँ होइन, तिनवटा बोरा होइन बोकेर यस्तो जानुपर्ने हुन्छ होइन। अब यहाँदेखि अब बजारसम्म त बोक्नै पऱ्यो कि गाडी गाइज होइन। यहाँबाट गाडी जाँदै जान्न उहाँ बजारसम्म त बोक्नै पर्छ होइन। त्यहाँ बल्ल गाडी आउने त्यहाँबाट। अनि तिनवटा बोरा, दुईवटा बोरा लैसकेँ, अब एउटा बोरा छ। अनि यसको बाख्रो पनि छ, गाह्रो छ गाइज। अनि बोकेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी रेडी पऱ्यो, अब चाहिँ हामी यहाँ घरबाट निस्किन लाग्यौँ। त्यही अब चाहिँ अब यहाँ बाटोमा भिडियो गर्न पाइन्न, अब सिधै दिदी घर गएर भेट्नेछौँ। त्यही हो कुरोकानी गाइज। फाइनली गाइज होइन, हिजो चाहिँ दिदीको घर आइयो। अनि हिजो चाहिँ भिडियो बनाउनै पाइएन कि यति रात परेको थियो नि, यति रात परेको थियो गाइज। बिहान 10 बजे गाडीलाई भनेर आएको, घरबाट निस्केको। अनि गाडी फेरि त्यहाँ एउटा मान्छेलाई कुर्दा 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 2 बजे थियो। अनि आइयो गाइज होइन। हामी पहिला यताबाट आउँथ्यौँ, हिजो फेरि यताबाट आइयो क्या। अनि आएको, अनि फेरि मान्छेलाई घर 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 घरमा पुऱ्याउन जाँदा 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 रातै परेको थियो। म यहाँ आउँदा दिदी घर आउँदा त अँध्यारो भएको थियो। अनि भिडियो गर्नै पाएन। आएर यस्तो थके लाग्थ्यो गाइज होइन। हिजो त म एक दिन खलासी नै बनेँ कि गाइज होइन। मान्छेलाई उतार्ने झार्ने, सामान बोक्ने उतार्ने झार्ने त्यस्तो भएँ। अनि यस्तो थके लाग्थ्यो गाइज, टाउको दुखेको थियो होइन। अनि यताबाट आएको, यता पारीबाट आएको होइन। आउँदा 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 रात पऱ्यो मलाई चाहिँ। अनि त्यसपछि रात परिसकेपछि भिडियो गर्न चाहिँ पाइएन। अनि आज चाहिँ बिहान बिहानै उठेर म चाहिँ भिडियो बनाउन लाग्यो। अनि बिहान बिहानै आज चाहिँ म यहाँ आएर नि बेला आइसकेँ गाइज होइन। यस्तो अब काम त गर्नुपर्छ, जता गए नि काम तै गर्नुपर्छ कि। अनि आएर हेर्नु यत्रो मल खनिसकेँ, यत्रो मल, यत्रो मल खने। अब यो मल खातो खन्ने हो होइन। अनि एक मल खातो खनेर म मेरो काम चाहिँ आजको दिउँसभरिको काम चाहिँ यही हुन्छ गाइज, मल खातो खन्ने, खनिदिने। खेताराहरू छन् रे, अनि खेताराहरूले चाहिँ बोक्छन्। यत्रो खनिसकेँ बिहानदेखि होइन, यत्रो खनिसकेँ। अहिले चाहिँ 9 बजे बिहानको। अनि म चाहिँ 7 बजे आएर यत्रो खनिसकेँ। 2 घन्टामा अब खन्न पनि गाह्रै थियो कि। मल अब यस्तो अलि बुरुलो मल हुन्थ्यो अनि खन्न ठिक हुन्थ्यो। अनि अलि यो अलि चाम्रे रहेछ क्या, चाम्रो मल रहेछ। अनि त्यसो चाहिँ खन्न गाह्रो हुने रहेछ कि चाम्रेको मल। त्यही भएर चाहिँ अब आजको मेरो काम चाहिँ यही हुन्छ गाइज, जता गए नि काम चाहिँ गर्नुपर्छ। दिदी घर आए पनि जहाँ गए पनि काम त गर्नु पऱ्यो नि त होइन। काम नगरी खाना पाइन्न, जहाँ गए पनि त्यही हो। जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ होइन गाइज। अब यो पनि एउटा सङ्घर्ष हो कि गाइज होइन। जिन्दगीमा चाहिँ सङ्घर्ष गर्नुपर्छ गाइज। सबैजनाले हार नमान्नु। काम भनेको सानो ठुलो केही हुन्न, जे भए पनि काम हो गाइज। त्यही भएर चाहिँ काम चाहिँ गर्न पर्छ, लजाउनु हुन्न, जे काम भए पनि गर्नु चाहिँ पर्छ। मलाई बाल लाग्दैन गाइज होइन, म जस्तो काम हो म गरिदिन्छु क्या, मलाई बाल लाग्दैन। म सङ्घर्ष गरिरहेको नि त, मेहनत गरिरहेको नि त होइन। मेहनतको फल एक दिन कस्तो ननिस्केला र गाइज होइन। म भ्लग गरिरहेको, त्यही माथि यो खनिरहेको होइन। यो भनेको नि एउटा सङ्घर्ष हो गाइज। त्यही भएर सङ्घर्ष चाहिँ गर्नुपर्छ गाइज। जिन्दगीमा सङ्घर्ष नगरे फल निस्किन्न गाइज। त्यही भएर दुःख होस् सुख होस् तर सङ्घर्ष चाहिँ गर्नुपर्छ। छोरा मान्छे भनेपछि जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ। छोरी मान्छेले पनि गर्छ होइन, तर छोरो मान्छे भनेको जिन्दगीमा सानैदेखि जन्मेदेखि नै सङ्घर्ष गर्न लेखेको हुन्छ। त्यही भएर छोरा मान्छे भनेको जिन्दगीमा सङ्घर्ष चाहिँ गर्नुपर्छ गाइज। सङ्घर्ष गर्नुहोस्, एक दिन फल निस्किन्छ। त्यही भएर म चाहिँ हार खान्न कि गाइज होइन। म घरमा बसेर होइन म डिप्रेसनमा पुग्न लागे जस्तो भएको थियो गाइज होइन। म अब हार खान्छु होइन, अब यस्तो न भिडियोको क्वालिटी छ न फोन बिग्रिरह होइन, अब म फोन भिडियो गर्दिनँ होला भनेको थिएँ कि मैले। तर मैले जोस आयो कि गाइज होइन, जे परे पर्छ जस्तो हुन्छ त्यस्तै राख्छु, एक दिन न एक दिन कस्तो सक्सेस नभइएला होइन। फोन होइन बिग्रियो आज केही हुन्न क्या, अर्को फोन किनिन्छ। सङ्घर्ष गर्नु पऱ्यो नि त, सङ्घर्ष नगरिकन ए म हार खाएँ भनेर त बसेँ भने त त्यो कहिले सक्सेस भन्ने कि। त्यही भएर चाहिँ सक्सेस हुनको लागि चाहिँ जस्तो हुन्छ जे छ त्यसैमा रमाउन सिक्नु पर्दो रहेछ। त्यही भएर जिन्दगीमा गाइज जे छ त्यसैमा रमाउनु सिक्नुहोस् होइन। अब तपाईँहरूले भन्नु होला होइन मेरो त यस्तो छ के गर्ने, त्यो कुरा कहिले दिमागमा नल्याउनु होला। मैले पनि ल्याउँथेँ तर मैले पनि अहिले सोचेँ। त्यही भएर जिन्दगीमा त्यस्तो सङ्घर्ष त्यस्तो नसोच्नु होला। त्यही भएर चाहिँ जिन्दगी हो, सङ्घर्ष गर्नुपर्छ, एक दिन फल निस्किन्छ। त्यही भएर जिन्दगीमा सङ्घर्ष गर्नुहोस् है गाइज। मैले पनि गरिरहेको, तपाईँहरूले पनि गर्नुहोस्, एक दिन फल निस्किन्छ। जो जो पनि तपाईँ भ्लग गरिरहेको गर्छु होइन, अब गरेर म यसैमा लागि पर्छु भनेर सङ्घर्ष गर्नुभयो भने गर्नुहोस्। तर ए भ्लग त एकछिन टाइम पास हो, म अरू केही काम गर्नु छ भन्ने त्यो गर्नु छ भने त्यो नगर्नुहोस्। तपाईँ जे काममा फोकस, तपाईँलाई जे बन्न मन लाग्छ त्यही काममा फोकस गर्नुहोस्। जिन्दगीमा सङ्घर्ष गरे फल निस्किन्छ, सङ्घर्ष गर्नुहोस्, फल निस्किन्छ गाइज। त्यही भन्न चाहन्छु। अनि म पनि दिउँसभरि आज सङ्घर्ष गरिने हो। सङ्घर्ष यो मल खन्नु पनि एउटा सङ्घर्ष हो, मैले भनिरहेको गाइज, सङ्घर्ष हो। त्यही भएर चाहिँ दिउँसभरि मल खन्ने हो होइन। त्यही हो मेरो आजको काम चाहिँ त्यही हुन्छ, जस्तो हुन्छ त्यस्तै भिडियोलाई त्यस्तै स्वीकार दिनु होला होइन। तपाईँहरूले पनि यो मेरो एउटा सानो कुराले चाहिँ तपाईँहरूलाई मोटिभेट गर्न सक्छ। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्, सपोर्ट गर्नुहोस् गाइस, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिनुहोस्। किनभने तपाईँहरूलाई मैले यस्तै यस्तै कुराहरू सिकाउँछु होइन, आफूले होइन तपाईँहरूले पनि मलाई सिकाउनुहोस्, आफूले भोगेका मैले भोगेका तपाईँहरूलाई सिकाउँछु। त्यही नै हो, एकअर्कामा सपोर्ट गर्नु पऱ्यो गाइस। त्यही भन्न चाहन्छु। अब चाहिँ म मल खन्छु, धेरै बोलिनँ किनभने अब फेरि यहाँ धेरै बोल्ने नि यहाँ फेरि मान्छे आयो भने फेरि गाली गर्छन् नि त होइन। अब काममा आउने अनि फेरि यो फोन तेर्छ भने त ढिलो बोलिरहेको कि किनभने मान्छे सुन्छन् भनेर। त्यही हो गाइस, अब चाहिँ म खन्छु ल। गाइस
सपोर्ट गर्नु होला गाइस।
मैले चाहिँ यहाँ त्यो गरिरहेको है, खनिरहेको। यहाँ अब काम त गर्नु पऱ्यो।
काम त गर्नु पर्यो। होइन मामा, तैँले नि त मैले यो जिलाउँछु।
यहाँ
जाऊ त कपाल कोरी गर, ल्याउ उता गर। कपाल कोरेर हाम्रा किन खान्छ डराउने।
गाइस सरखण्ड हेर्नु न कत्रा खान् फेरि, आमाम कति ठुला सरखण्ड छन् फेरि। अब मल खाँदा यत्र यत्र भेटिन्छन् गाइस, देख्न सक्नुहुन्छ यत्र खाने यस्ता खान् अर्ग्यानिक गर्नु पऱ्यो होइन। अब दिउँसभरि यही हो मेरो कामै यही हो ल गाइस, आजको काम यही हुन्छ। त्यही भएर चाहिँ दिउँसभरि काम गर्नुपर्छ। यत्रो खनिसकेँ, अझ यत्रो फालिसकेँ। हाम्री भान्जी त्यहाँ हिँड्नु स्कुल जानु, परीक्षा दिन जाने त्यहाँ, राम्रोसँग दिने, फर्स्ट हुनुपर्छ है। कहिले अरे रिजल्ट? फर्स्ट हुनुपर्छ जसरी नि। ल त्यही हो, best of luck, best of luck. अनि गाइस दिउँसभरि मल फाल्ने भनेको पानीले डिस्टर्ब गरेर तनाव भयो, तनाव मेलो पुऱ्याउन नि दिएन गाइस आज त। थैत हेर्नुहोस् न गाइस कस्तो छ मौसम, देख्न सक्नुहुन्छ मौसम यस्तो छ, पानी आएर यस्तो भयो सब, यो आँगनभरि यस्तो छ। हेर्नुहोस् पारी पारी कुहिरो लाएर कति बवाल देखिया गाइस। आजको दिन पनि यस्तै गरेर गयो गाइस। थैत काम गर्न गएको होइन, काम गर्नै दिएन कि पानीले, ज्याकेट लाउने बनायो गाइस यार। थैत यस्तो गर्मीमा अझ गर्मी, धन्न ज्याकेट चाहिँ ल्याइरहेछु के, गर्मी सुरु होला भनेको त्यस्तो जाडो जाडो पो हुन्छ यार गाइस यार। थैत गाह्रो छ। अनि त्यसरी मल फाल्ने भनेको पानीले डिस्टर्ब गर्यो। अनि अघि त चट्याङ चुटुङ चट्याङ चुटुङ परेर आमामा यस्तो डर लागेको थियो नि गाइज। आमा यो अरूभन्दा नि मलाई यो पानी हावा लागेको हुन्न होइन, तर यो चट्याङ पऱ्यो भने बवाल डर लाग्छ कि, किनभने होइन यस्तो फोन भिडियो स्टार्ट गर्छु भनेको गाइज होइन, फोनमा हान्छ कि भन्ने डरले मैले त गर्दै गरिनँ। एकचोटि म चाहिँ यहाँ दिदी घर आएको थिएँ, त्यति बेला फेरि पानी आएको थियो, अनि चट्याङ चट्याङ गर्थेँ, अनि फेरि भित्र बसेर फोन हेर्न लागेको त हान्यो के, करेन्ट लागेको जस्तो भएको थियो। त्यही भएर फेरि आज पनि त्यस्तै हुन्छ होला भनेर मैले चाहिँ भिडियो बनाउन पाइनँ। म भिडियो बनाउँछु होला बनाउँछु भन्थेँ होइन, बनाउनै पाएन कि। ल गाइज माथि आएको, यता चाहिँ कुखुरो काटिरहेका छन्, यता चाहिँ मामाले यसो मासु काट्दै हुनुहुन्छ।
छोड्यो।
ल
काट्नु।
ल है, आज चाहिँ यहाँ मासु पार्टी हुन लाग्यो गाइज।
जानु के? हस्तिर काटेछ, हस्तिर पिस ट्याक्क ट्याक्क। सक्यो।
व्यापारी हाम्रो मामा ट्याक्क जाडोमा तातो।
पानी आधा बुढो त निकाली ल्याउनु पर्छ के।
ल है मासु काट्दैछौँ है गाइज। ल गाइज कुखुरो जाडोमा कुखुरो खाना आमै गाइज टक्कै। त्यही हो गाइज, अब चाहिँ सुत्छु म। त्यही हो गाइज, आजलाई चाहिँ भिडियो यतै इन गर्न चाहन्छु। सब्सक्राइब गर्नुहोस् गाइज, सब्सक्राइब गर्नुहोस्, साथ सपोर्ट दिनु पर्यो गाइज। सानो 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 एक थोपा थोपा मिली मिली समुद्र बन्छ। त्यही भएर चाहिँ मलाई सानो सानैदेखि साथ सपोर्ट गरिराख्नु भएको होइन। पहिला त म 65 सब्सक्राइब हुँदा पहिला म 65 सब्सक्राइब बनाएको थिएँ होइन। मैले त्यति बेला त्यति भिडियो पनि गर्ने थिएन होइन। त्यति बेला म केटाहरूसित लाए देखाएर तपाईँहरूले मलाई लास्ट साथ सपोर्ट गरिराख्नु भयो कि धेरै जसोले धेरै माया दिनुभयो मलाई होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नदिएकाले साथ सपोर्ट नदिएकाले पनि दिनु होला होइन, किनभने तपाईँको एउटा सानो त्यसले गर्दा हामी चाहिँ ठुलो हुनेवाला छौँ, हुन्छौँ होइन। त्यही भएर अब त्यही हो गाइज। ल गाइज, आज चाहिँ भिडियो यतै यतै इन गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा दिन चाहन्छु। हस्त बाई, जय Nepal, bye bye guys, love you all, bye.